परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई उद्धार गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक अरू कसैबाट पनि हाम्रो आत्मालाई उद्धार हुनै सक्दैन, हुनै सक्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हामी निरन्तर जोइन भइराखेका छौँ। स्वर्ग जाने योग्यको बनाउनलाई हामीलाई परमेश्वरले वचनहरू दिनुभएको छ। त्यसकारण यहाँहरू पनि जतिजना प्रभु येशू ख्रीष्टको नाममा जुमबाट, फेसबुक लाइभबाट, युट्युबबाट, अन्य सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन यूहन्नाको पुस्तकबाट हामी हेरिराखेका छौँ। यूहन्नाको पुस्तक एउटा रहस्यमय पुस्तक हो, रहस्य रहस्यले भरिएको पुस्तक हो भनेर यहाँहरूको माझमा मैले बताइसकेको छु र आज तिनै रहस्य, अर्को रहस्य म तपाईँहरूको माझमा खोल्न गइराखेको छु। प्रियजनहरू, प्रभु येशूको अहिलेको समयमा जुन यो वचन लेखेको समय, जुन यो वचनको घटना भएको समय, अर्थात् यसको जुन प्रकारको सन्दर्भ कहाँनिर छ भनेदेखि निस्तार चाड नजिकै आइसकेको छ, नजिकै आइसकेको छ। अब केही समय मात्र बाँकी छ। प्रियजनहरू, अलि केही समय मात्रै बाँकी छ, घन्टा पनि होइन। तर चाहिँ प्रियजनहरू, अनि अब प्रभु येशूले एकान्तमा बसेर प्रभु येशूले आफ्ना चेलाहरूलाई अन्तिम सन्देशहरू दिइरहनु भएको अवस्था छ। त्यो अन्तिम सन्देश, लामो अन्तिम सन्देश दिनुभएको कुराहरू हामी हेरिराखेका छौँ प्रियजनहरू। अनि यो समयमा चाहिँ प्रभु येशूले जुन अन्तिम सन्देश दिने क्रममा अब म जान्छु, मर्नुपर्छ, मारिनुपर्छ, बलिदान हुनुपर्छ भन्ने सन्दर्भको कुरा गर्दै गर्दा चेलाहरूलाई एकदमै पीडाबोध भएको छ, हृदयमा जलन भएको छ, आफ्नो गुरु जानुहुने रहेछ, मारिनुहुने रहेछ भनेर उनीहरूलाई एकदमै शोक भएको छ, सङ्कट भएको छ र उनीहरू चाहिँ के भनेदेखि एकदमै प्रताडित अथवा उनीहरू चाहिँ के भनेदेखि एकदम शोकाकुल भएको अवस्था छ। त्यस्तो अवस्थामा प्रभु येशूले उनीहरूलाई फेरि पनि सम्झाउँदै हुनुहुन्छ। के भनेर सम्झाउनुहुन्छ त भन्दाखेरि उनीहरूलाई शोक नगर भनेर सम्झाउनुहुन्छ। के भनेर सम्झाउनुहुन्छ योभन्दा अगाडि हामीले हेर्दैछौँ, आज हामी हेर्नेछौँ प्रभु येशूले के भनेर सम्झाउँदै हुनुहुन्छ त। आज त्यही प्रकारले हामीलाई पनि सम्झाउनु भएको छ। पीडामा के हुन्छ, पीडामा आनन्द कसरी हुन्छ भनेर चाहिँ प्रभु येशूले सम्झाउनु भएको छ। त्यसैले आज हामी हेर्नुहोस्, आउनुहोस्, हामी यूहन्नाको 16 अध्यायबाट हामी जानेछौँ। आजको 16 अध्यायको 16 देखि 24 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, 16 को 24 सम्म आज हामी हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 184। आज वचनको भाग 184 हुँदै गर्दा आजको वचनको शीर्षक रहेको छ पिडा आनन्दमा परिणत भएको क्षण। पिडा आनन्दमा परिणत भएको क्षण। तपाईँहरूले पनि पीडा पाउनु भएको छ, दुःख पाउनु भएको छ, कष्ट पाउनु भएको छ। यी सबै कष्टहरू आनन्दमा परिणत हुन्छ प्रभु येशूले भन्नुभएको छ। कसरी हुन्छ त त्यो आनन्द? कसरी पीडामा भएको मानिसलाई आनन्द कसरी हुन्छ त भन्ने सन्दर्भमा तपाईँहरूको माझमा मैले आज वचन लिएर आएको छु। प्रियजनहरू, यो वचन तपाईँहरूको माझमा लिएर आएको छु। चारवटा पोइन्टबाट तपाईँहरूलाई म आज चर्चा परिचर्चा गर्न गइराखेको छु। प्रियजनहरू, आजको वचनको रहेको छ कति? यूहन्नाको 16 को 16 देखि 24 सम्म। पहिलो पोइन्ट तपाईँहरूको माझमा म लिएर आएको छु, पीडा आनन्दमा परिणत कसरी हुन्छ। पीडा आनन्दमा परिणत कसरी हुन्छ त भन्दाखेरि पहिलो तरिका छ समयको रहस्य बुझ्नु। समयको रहस्य बुझ्नु। प्रभु येशूले भन्नुहुन्छ 16 पदमा, 16 पदमा प्रभु येशूले के भन्नुहुन्छ भने अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ। अलि बेरपछि, सुन्नुहोस् है, अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। सुन्नुहोस् है, अब त्यहाँ यहाँ रहस्यको कुरा प्रभु येशूले भन्दै हुनुहुन्छ। यहाँ प्रयोग भएको जुन शब्द छ त्यो शब्द चाहिँ के त भन्दाखेरि देख्नु, अलि बेरपछि देख्नु भन्ने कुराहरू छ। यो देख्ने भन्ने कुराहरू चाहिँ शारीरिक दृष्टिकोण मात्र होइन, यो चाहिँ बुझाइको कुरा हो। बुझाइको कुरा भनेको अहिले तिमीहरूले मलाई राम्रोसँग बुझेका छैनौ, अलि बेरपछि तिमीहरूले बुझ्नेछौ, अथवा समय बित्दै जाँदा तिमीहरूले मलाई चिन्दै जानेछौ। त्यसरी हामीले जति हामी परमेश्वरको वचन सिक्दै जान्छौँ, समय बित्दै जाँदा परमेश्वरलाई हामी झन् नजिक नजिकबाट चिन्दछौँ। येशूले आफ्ना चेलाहरूलाई क्रुस र पुनरुत्थानको लागि तयार पार्दै हुनुहुन्छ। क्रुसमा झुन्डिएको, आफू झुन्डिएको कुराहरू हेर्न सक्ने हृदय बनाउँदै हुनुहुन्छ। हेर, तिमीहरूले मलाई के गर्नुपर्नेछ? क्रुसमा झुन्डिएको हेर्नुपर्नेछ। त्यो क्रुसमा झुन्डिएको हेर्दै गर्दा तिमीहरू पनि मरेतुल्य हुनेछौ।
मरेतुल्य हुनेछौ। अब फेरि पनि पुनरुत्थानमा मलाई पुनरुत्थान भएर निस्केको देख्दा तिमीहरू खुसीले गदगद हुनेछौ। हेर्नुहोस् है त, अब त्यहाँ अलि बेरपछि मलाई देख्ने छैनौ, क्रुसमा झुन्डिसकेका हुन्छ, कसरी देख्नु? अलि बेरपछि मलाई देख्नेछौ, पुनरुत्थानबाट उठिसकेको हुन्छ। तर उहाँका शब्दहरू चाहिँ के त भन्दा रहस्यमय छन्। जसरी यशैयाको 55:8-9 हामीले हेर्न सक्दछौँ कि मेरो विचार तिमीहरूको विचार होइन, मेरा मार्ग उच्चका छन्। साँच्चै नै प्रभु येशूका मार्ग मान्छेले बुझ्नै सक्दैन, प्रभु येशूका कुराहरू, प्रभु येशूका कुराहरू मान्छेले बुझ्नै सक्दैन। तर पनि मान्छेले यो कुरा बुझ्न जरुरी छ कि सबैभन्दा उच्च स्तरका शब्दहरू यानि कि विचारहरू चाहिँ परमेश्वरकै छन्। त्यसैले यहाँ अगस्टिन अफ हिप्पोले पनि के भनेका छन् भने परमेश्वरीय रहस्यहरू प्राय मानव बुद्धिमा पहेली जस्तै देखिन्छन्। पहेली भनेको के हो भनेदेखि नबुझिने खालका जस्तै देखिन्छन्, तर तिनले गहिरो विश्वासतर्फ निर्दिन्छन्। प्रियजन, जति हामी परमेश्वरका रहस्यहरू, परमेश्वरले रहस्य नदिनु भएको भए, सिधा सिधा भन्नुभएको भए हामी सिधा सिधा बुझ्थ्यौँ, एकैचोटिमा हामी खोज्नु पर्ने थिएन। तर परमेश्वरले यस्तो किसिमका शब्दहरू दिनुभएको छ, यस्ता किसिमका घटनाहरू दिनुभएको छ कि त्यो घटनाहरू खोतल्दै जाँदा झन गहिरो झन गहिरो हुने प्रकारले दिनुभएको छ। संसारमा कुन चाहिँ पुस्तक लेखिएको छ जो चाहिँ जति अध्ययन गर्दै जाँदा गहिराईमा जान्छ, त्यस्तो कुनै छैन, तर मात्र परमेश्वरको वचन छ। किनभने परमेश्वरको वचन, किनभने उहाँले सम्पूर्ण ज्ञान उहाँलाई छ। प्रियजन, यहाँ अलि बेरपछि भन्ने वाक्यांशले के जनाउँछ त भन्दा हामीलाई यो सम्झाउँदछ कि परमेश्वरको समय कहिलेकाहीँ ढिला हुन सक्छ, तर त्यो कहिले पनि नआउने चाहिँ हुन सक्दैन। परमेश्वरको समय, तपाईँको प्रार्थनाको उत्तर दिने समय अलि ढिला हुन सक्छ, तर परमेश्वरको के त भन्दाखेरि तपाईँमा प्रेम नआउने भन्ने कुरा हुँदैन। परमेश्वरमा हामीले प्रार्थना गरेको कुरा परमेश्वरबाट प्राप्त नभएको हुन सक्छ, यसको मतलब परमेश्वरको प्रेम हामीमा आउँदैन भन्ने होइन। हामीले बिरामीहरूलाई निको पार्दा के भन्छ भनेदेखि प्रार्थना गर्दा निको नहुन सक्छ, यसको मतलब तपाईँको पनि रोग निको नहुन सक्छ, यसको मतलब यो होइन कि तपाईँ र मेरो उद्धार हुँदैन, उद्धार हुन्छ। त्यसकारण हबक्कुक 2:3 पनि के भनिएको छ भने यद्यपि त्यो ढिलो हुन सक्छ, तर त्यसको प्रतीक्षा चाहिँ हामीले गर्नुपर्छ। यद्यपि त्यो ढिलो हुन सक्छ, त्यसको प्रतीक्षा हामीले गर्नुपर्छ। त्यो निश्चित रूपमा आउनेछ, किनभने त्यो परमेश्वरको हुकुम हो। त्यसैले विश्वास निष्क्रिय होइन, यो अदृश्य अझ प्रकट नभएको कुरामा भरोसा गर्नु नै हाम्रो विश्वास हो। त्यसकारण प्रियजनहरू, प्रभु येशूले यहाँ के भन्नुभएको छ, तिमीहरूले अलि बेरपछि मलाई देख्ने छैनौ, अलि बेरपछि मलाई देख्नेछौ। भन्नुको मतलब परमेश्वरको समयमा अब त्यो चेलाहरूले पर्खिने बाहेक अर्को उपाय छैन, पर्खिनुपर्छ। त्यसकारण समय अनुसार पर्खिँदै जाऊ, तिमीलाई चाहिँ के हुन्छ भने प्रकाशहरू दिइँदै जानेछ, प्रकाशहरू दिँदैछ। अहिले चाहिँ देख्ने छैनौ, फेरि देख्नेछौ, अनि अहिले चाहिँ कष्ट छ, फेरि आनन्द हुनेछ भनेर प्रभु येशूले यसरी भन्नुभएको छ। उदाहरणको लागि एकजना युवा नेपाली विश्वासी विदेशमा धर्मशास्त्र अध्ययन गर्नलाई, बाइबल कलेज पढ्नलाई बाहिर विदेशमा जान लाग्यो। भिसा आउँछ कि भनेर प्रतीक्षा गरिरहेको छ, भिसा आउँदै आएको छैन, आउँदै आएको छैन। उसलाई त्यो प्रतीक्षा गर्न निकै गाह्रो भइरहेको छ, कष्ट भइरहेको छ। अनि उसले के गर्छ थाहा छ? त्यो भिसा आएन, के गर्ने भनेर बिहानै दिउँसै बेलुकै जो मान्छे भेटे पनि चर्चमा जहाँ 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 प्रार्थनामा गए पनि उसले त्यही प्रार्थनाको विषय राखिरहन्छ, प्रार्थनाको विषय राखिरहन्छ। पहिला त त्यतै प्रार्थना गर्ने मान्छे होइन, त्यो भिजा ढिलो भएको कारणले गर्दा उसले प्रार्थनामा यति प्रार्थना गर्छ, यति प्रार्थना गर्छ, यति प्रार्थना गर्छ कि के हुन्छ त भन्दाखेरि पछि उसको भिजा आउँछ। र भिजा ठुलो कुरा होइन, तर उसले त्यो भिजा नआएकोले गर्दा पर्खिन नसकेर काहीँ पनि अब भरोसा नभएर परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेको गरेको कारणले उसको आत्मिक जुन अवस्था छ, आत्मामा ऊ वृद्धि हुन्छ, परमेश्वरको नजिकै पुग्छ। प्रियजन, यस्तो डबल डबल फाइदा चाहिँ के हुन्छ भने उसले पाउँछ, आत्मामा पनि वृद्धि हुन्छ र त्यस्तै गरी उसको भिसा पनि पाउँदछ। कति खुसी, पहिला त पीडा थियो, तर भिसा आएपछि कति खुसी प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले यहाँ भन्नुभएको छ के भने समयको रहस्य छ, समयको रहस्य तिमीहरूले जान्दैनौ, तर चाहिँ के भनेदेखि तिमीहरूले पर्खनु आवश्यक छ। जति पर्खनलाई कष्ट हुन्छ, तर पर्खिसकेपछि पछिको परिणाम चाहिँ एकदम के हुन्छ, आनन्दमय हुन्छ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा के भनेको छ, त समयको रहस्य। प्रियजनहरू, दोस्रो पोइन्ट तपाईँहरूलाई म बताउन चाहन्छु। दोस्रो पोइन्ट प्रियजनहरू, यूहन्ना 16:17-18 लिएको छु। दोस्रो पोइन्टले भन्छ चेलाहरूको इमान्दार खोज। चेलाहरूको इमान्दार खोज अथवा चेलाहरूले इमान्दारसँग खोजी गरेका छन्। के खोजी गरेका छन् प्रियजन? यहाँ 17 र 18 यसरी भन्दछ, चेलाहरूले सोध्दछन्, के सोध्दछन्? तब उहाँका कुनै कुनै चेलाहरूले एकअर्कालाई भने, के भने त? एकअर्कामा कुरा गर्न लागे। के कुरा गर्न लागे त भन्दाखेरि उहाँले हामीहरूलाई यो के भन्नुभएको, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि फेरि अलि बेरपछि तिमीहरू मलाई देख्नेछौ, र किनकि म पिता कहाँ गइरहेछु। अनि 18 भनेको छ, तिनीहरूले भने मलाई अलिबेर, उहाँले अलिबेर भन्नुभएको के हो हामी जान्दैनौँ, उहाँ के भन्दै हुनुहुन्छ? प्रियजनहरू, चेलाहरूको बीचमा वाद विवाद पर्यो, चेलाहरूको बीचमा अलमल पर्यो, चेलाहरूको बीचमा डिस्कसन पर्यो, चेलाहरूको बीचमा चाहिँ बाइबल स्टडी सुरु भयो भनेको जस्तै हो। के को लागि बाइबल स्टडी सुरु भयो त भन्दा प्रभु येशूले भन्नुभएको के हो? अलि बेरपछि देख्ने छैनौ, अलि बेरपछि देख्नेछौ, म पिता कहाँ जानेछु। अलि बेर भन्नुभएको कुरा के हो त? यहाँ उनीहरूलाई त्यो अलि बेरको शब्दको अर्थ लगाउनलाई उनीहरूले प्रभु येशूलाई सोधेनन्, तर उनीहरूले आफू आफूमा छलफल गर्न लागे। उनीहरूको यो के हो त? अन्यलता हो, उनीहरूको अज्ञानता हो, तर विद्रोह होइन प्रियजनहरू, अज्ञानता हो। के चाहिँ भन्नुभएको त प्रभु येशूले, यसको अर्थ के होला भनेर खोज्न थाले उनीहरू, आपसमा छलफल गर्न थाले, आफैमा बाइबल स्टडी गर्न थाले भन्नुहोस् अहिलेको हिसाबमा उनीहरू छलफल गर्न थाले। तर उनीहरू किन त अन्यलमा थिए, उनीहरूले त्यो रहस्यको कुरा बुझेनन्। तर यसको मतलब के हो भनेर सोध्दै गर्दा प्रभु येशूको विरुद्धमा गएको चाहिँ होइन। यो के हो त भन्दा सम्बन्धात्मक कमजोरी हो। सम्बन्धात्मक कमजोरी भनेको के हो त भन्दा प्रभु येशूसँग उनीहरूको जुन सम्बन्ध थियो त्यो सम्बन्धबाट उनीहरूले प्रभु येशूको गहिरो कुरा थाहा पाउनु पर्ने थियो, थाहा पाउन सकेनन्, त्यो कमजोरी हो। अब यहाँ खोज्नु भनेको चाहिँ के हो त? खोज्नु भनेको के हो त भन्दा उनीहरूले खोज्ने, अलि बेरपछि खोज्ने। उनीहरूले त्यो के खोजे त भन्दाखेरि अर्थ खोजे, अर्थ खोज्दैछन्। अलि बेरपछि त तिमीहरूले मलाई देख्दैनौ, अलि बेरपछि तिमीहरूले मलाई देख्छौ, यो खोज्न थाले यसको अर्थ। प्रियजन, हामीले पनि आज हामीले जुन वचन प्रचार गर्दै थियौँ, शब्द शब्दको अर्थ खोजिराखेका छौँ। शब्द शब्दको अर्थ इभन यसमा ग्रिक भाषामा के भन्छ भन्दै शब्द शब्दको अर्थ खोजिराखेका छौँ। यहाँ खोज्नु भन्ने शब्द पनि के हो त भन्दा ग्रिक भाषामा जेटियो भन्छ। जेटियो भनेको के हो त भन्दा जस्ट केही हराएको छ भनेर खोज्नु मात्र होइन, तर चाहिँ के भन्दाखेरि बुझ्नु हो। बुझ्नु भनेको मतलब के हो त भन्दाखेरि भनेको कुराहरू के रहेछ त भन्दा गहिराइसँग बुझ्नु हो प्रियजनहरू। त्यसै गरी हामी पनि प्रभु येशूका वचनहरू गहिराइसँग बुझ्ने कोसिस गर्नुपर्छ। यो क्षण भनेको जस्तो भजन सङ्ग्रह 13:1-2 पनि लेखिएको छ, त्योसँग मेल खान्छ। के भनिएको छ भने जहाँ दाउदले चिच्याइ चिच्याइ भन्दछन्, के भन्दछन्? हे परमप्रभु, तपाईँ कहिलेसम्म मलाई बिर्सिनुहुन्छ? यसको मतलब के हो त भन्दाखेरि दाउदले त्यसरी हे परमप्रभु तपाईँ मलाई कहिलेसम्म बिर्सिनुहुन्छ भन्दाखेरि दाउदले चाहिँ के भन्दाखेरि प्रभुको विरोध गरेको होइन, विद्रोह गरेको होइन, खोजेको, परमेश्वरको समय खोजेको, अनि कहिलेसम्म पर्खिनुपर्छ, प्रतीक्षा कहिलेसम्म गर्नुपर्छ त्यो खोजेको, अर्थ खोजेको। प्रियजन, उनीहरूको चाहिँ प्रश्नमा पनि यस्तै छ। चेलाहरूको प्रश्नले के गरेको छ? दुःखमा उनीहरू खोजिराखेका छन्, कष्ट भइराखेको छ, प्रभु येशू जानेवाला हुनुहुन्छ, पिताकामा जान्छु भनिरहनु भएको छ, तर अलि बेरपछि देख्दैनौ, अलि बेरपछि देख्छौ भन्नुभएको छ। पुनरुत्थानको कुरा चेलाहरूलाई के थाहा? अहिलेसम्म उनीहरूले अनुभवै गर्न सकेका छैनन्। प्रभु येशूले भन्नुभएको छ अलि बेरपछि म मर्नेछु, अलि बेरपछि म जिउनेछु, अथवा अलि बेरपछि तिमीहरू कष्टमा हुनेछौ, अलि बेरपछि तिमीहरू खुसी हुनेछौ, अथवा अलि बेरपछि क्रुसमा तिमीहरूले मलाई देखेर कस्तो हुनेछ, अलि बेरपछि के हुनेछ त भन्दाखेरि के हुनेछ त भन्दा म फेरि बिउजेर तिमीहरूको सामना आउँदा कति आनन्द हुनेछ। प्रियजन, यो कुरा प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रभु येशूका वचनहरूको हामीले पनि धेरै मेहनतसँगले अर्थहरू खोजी खोजिकन अध्ययन गर्नुपर्छ भनेर भनिएको छ। मार्टिन लुथर भन्ने एकजना थियोलोजनले के भनेका छन् त भन्दा विश्वास भनेको शङ्का नगर्नु जस्तै परमेश्वरलाई खोज्न सङ्घर्ष गर्ने साहस गर्नु पनि हो। विश्वास गर्नु भनेको के हो त भन्दा प्रभुलाई शङ्का नगर्नु हो, तर त्यो भन्दा पनि त्यो हुँदा हुँदै पनि परमेश्वरलाई खोज्नु, परमेश्वरलाई खोज्नलाई गाह्रो हुन्छ, के हुन्छ, सङ्घर्ष गर्नु, साहस गर्नु। म चाहिँ यो परमेश्वरको वचन खोज्छु, परमेश्वरको वचनको अर्थ हेर्छु, खोज्छु, मेहनत गर्छु, मलाई कष्ट हुन्छ, गाह्रो हुन्छ, तैपनि खोज्छु, यो वचन म सुन्छु, एकचोटि सुन्दा बुझ्दिनँ, दुईचोटि सुन्दा बुझ्दिनँ, पाँचचोटिसम्म सुन्छु।
प्रियजन, यसको मतलब के हो त? यहाँ कतिजना सिस्टरले अस्ति भन्दै हुनुहुन्थ्यो, म वचन 5 चोटिसम्म सुन्छु भनेर भन्दै हुनुहुन्थ्यो, अनि मात्रै बुझ्दै हुन्छु अलिअलि भन्दै हुनुहुन्थ्यो। प्रियजन, वास्तवमा हो, प्रभु येशूले त्यही भन्नुभएको छ, तिमीहरूले खोज। प्रियजनहरू, यहाँ त्यही हो, भजन सङ्ग्रह 13:1-2 ले पनि त्यही भन्छ, परम प्रभु तपाईँले कहिलेसम्म मलाई बिर्सिनुहुन्छ? यहाँ चाहिँ हो प्रियजन, मार्टिन लुथरले यही भन्छ, विश्वास गरेर मात्र हुँदैन अथवा शङ्का नगरेर मात्र हुँदैन प्रभु येशूलाई, तर उहाँको रहस्यका कुरा खोज्न पर्छ। उहाँको रहस्यको कुरा खोज्नलाई सङ्घर्ष गर्नुपर्छ, त्यो सङ्घर्ष गर्नलाई साहस गर्नुपर्छ प्रभुले भन्नुभएको छ प्रियजन। त्यसै कारण त हामी यहाँ सङ्घर्षमय छौँ नि, खोजेको खोजै छौँ। त्यसकारण हामी दिनको दुईचोटि हामी अध्ययन गरिरहेछौँ परमेश्वरको वचन। उदाहरणको लागि कोभिड महामारीको समयमा तपाईँलाई थाहा छ, नेपालमा धेरै मानिसहरूले के गरे त भन्दाखेरि सोधिरहेका थिए, प्रभु किन सेवा रोकियो, किन मण्डली बन्द भयो, किन यस्तो भयो, किन सेवा रोकियो, सङ्गति खै त भन्दा यस्तो किसिमले सोधेका थिए। परमेश्वर तपाईँ के गरिरहनु भएको छ भनेर, हाम्रो ढोका त बन्द भयो, हामी कहीँ निस्किन पाएनौँ। तर उनीहरूको अन्यलता पर्खिनलाई गाह्रो भयो। तर केही समयपछि के भयो त भन्दा अनलाइन सङ्गति सुरु भयो, जुम सङ्गति फेरि संसारमा पटटटट सुरु भयो प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि एउटातिरबाट रोकिएको जस्तो लाग्छ, तर अर्कोतिरबाट ढोका खोलिहाल्छ प्रियजनहरू। त्यसकारण परमेश्वरका दास दासीहरूले कहिल्यै पनि कष्टैमा मात्रै उहाँले राख्नुहुन्न, किनभने प्रियजनहरू परमेश्वरले कष्टमा होइन शान्तिमा राख्नुहुन्छ। तर चेलाहरूले जसरी इमान्दारसँगले खोजे, अर्थ खोजे, हामीले पनि परमेश्वरमा खोज्नुपर्छ। प्रभु मलाई किन यो कष्ट, प्रभु यो किन यो अहिले बन्द भएको छ, प्रभु मलाई किन यो समस्या भइराखेको छ, यसको अर्थ के हो? प्रियजनहरू, हामीले त्यसै अर्थ खोज्ने, घुर्क्याउने विद्रोहको लागि होइन, तर परमेश्वरसँगको प्रकाशको लागि, अर्थ खोज्नको लागि आज हामीले त्यो काम गर्नुपर्दछ भनेर यहाँ भनिएको छ। किनभने चेलाहरूले चाहिँ के भनेको त, प्रभु येशूले भनेको कुरा के हो, यसको अर्थ के हो, अलि बेरपछि देख्नेछ, अलि बेरपछि देख्ने छैन भनेको के हो, यस कुराहरू चाहिँ उनीहरूले खोजेका छन् प्रियजनहरू। तेस्रो पोइन्टले भन्दछ दुःखबाट अटल आनन्दतर्फ, दुःखबाट अटल आनन्दतर्फ, दुःखबाट अटल आनन्दतर्फ भनेर भनेको के हो त? यहाँ चाहिँ हामीले यूहन्नाको 16:19-22 सम्म यो कुरा गरिएको छ। दुःख हुन्छ, दुःख हुन्छ, तर दुःखबाट परमेश्वरले डोर्याएर लानुहुन्छ। कहाँ लानुहुन्छ? अटल आनन्दतर्फ लानुहुन्छ। येशूले उनीहरूको आउँदै गरेको दुःखलाई सन्तान जन्माउने पीडासँग तुलना गर्दै भन्नुभएको छ। प्रियजनहरू, पीडा भनेको कस्तो हुन्छ त भन्दा सन्तान जन्माउने पीडा जस्तै। प्रियजनहरू, यो प्रभु येशूले के भन्नुभएको छ? दुःख र आनन्दलाई के भन्नुभएको छ? उदाहरण दिनुभएको छ। उदाहरण दिएर भन्नुभएको छ। के उदाहरण दिनुभएको छ? एउटा आमाको उदाहरण दिनुभएको छ प्रियजनहरू। र 19-22 सम्म के भनिएको छ त भन्दा यसरी भनिएको छ, तिनीहरूले उहाँलाई सोध्ने इच्छा गर्दैनन् भन्ने येशूलाई थाहा भएर उहाँले भन्नुभयो, अलि बेरपछि तिमीहरू मलाई देख्ने छैनौ, अनि अलि बेरपछि मलाई देख्ने छौ भन्ने कुराको अर्थ के हो भन्ने विषयमा के तिमीहरू आपसमा बहस गरिराखेका छौ? बहस गरिरहेछन् नि त तिनीहरू, होइन? अनि प्रभु येशूले फर्दर अगाडि के भन्नुहुन्छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ, विलाप गर्नेछौ। हेर्नुहोस् है, तिमीहरू रुनेछौ, विलाप गर्नेछौ। अलि बेर अघि भनेको के हो? अलि बेर पछि भनेको के हो त भन्दा तिमीहरू रुने बेला, तिमीहरू विलाप गर्ने बेला, तर संसार रमाउने बेला। तिमीहरू जब रुनेछौ, तिमीहरू विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। प्रियजनहरू, के हो त? केही समय, केही अलि बेर पछि भनेको के हो त? तिमीहरू रुने समय, विलाप गर्ने समय। जब तिमीहरू रुन्छौ, विलाप गर्छौ, संसारले ताली बजाई बजाई रमाइराखेको हुन्छ। जब तिमीहरू त्यो शोक गरिराखेका हुन्छौ, तब तिमीहरूलाई अचानकमा के हुन्छ? आनन्द आइराखेको हुन्छ। संसार के गरिराखेको हुन्छ? रोइराखेको हुन्छ। प्रियजन हेर्नुहोस् है, यहाँ आत्मिक संसार र सांसारिक संसारको कुराहरू यहाँ गरिएको छ। अलि बेरपछि तिमीहरू रुनेछौ, तिमीहरू आत्माका मानिसहरू हौ, तिमीहरू मेरा मानिसहरू हौ। जब प्रभु येशूका मानिसहरू रुनेछन्, विलाप गर्नेछन्, संसारका मानिस हाँस्नेछन्। जब आत्माका मानिसहरू रमाउनेछन् प्रियजनहरू, आनन्द हुनेछ, संसारका मानिसले घुँडा टेक्नेछ अथवा संसारको शक्तिले। प्रियजनहरू, संसारको शक्ति भनेको के हो? शैतानिक शक्ति। अथवा एकछिन अगाडि पछाडि एक अलि बेर पछि तिमीहरू के गर्नेछौ? मेरा चेलाहरू के गर्नेछौ? रुनेछौ, विलाप गर्नेछौ, तर शैतान रमाउनेछ। त्यसपछि के हुनेछ? तिमीहरू शोकित भइराखेको बेला अचानक आनन्द तिमीहरूलाई आउनेछ, तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ, तर शैतान फेरि रुन थाल्नेछ।
यो भन्न खोजेको प्रियजनहरू। अनि यहाँ प्रभु येशूले भन्नुभएको छ के त बालक जन्माउने बेला स्त्रीलाई पीडा हुन्छ। बालक जन्माउने बेला स्त्रीलाई अत्यन्तै पीडा हुन्छ, त्यो जतिको पीडा अरू केहीमा पनि हुँदैन, किनभने तिनको बेला आइसकेको छ, पीडा भोग्ने बेला आएको छ। त्यस्तै गरी यहाँ चेलाको पनि पीडा भोग्ने बेला आएको छ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनले त्यसभन्दा अगाडिको जुन बालक जन्माउने बेलाको जुन पीडा छ, वेदना छ, त्यो सम्झना हुँदैन, बिर्सिहाल्छन्। किनकि संसारमा एउटा बालकको जन्म भएको छ भन्ने कुरा तिनी हर्षित हुन्छन् प्रियजनहरू। त्यस्तै गरिकन प्रभु येशूले के भन्नुभएको छ, यो उदाहरण आफ्नो चेलाहरूलाई दिएर भन्नुभएको छ, तिमीहरूलाई अहिले एउटा सुत्केरीलाई वेदना जस्तै वेदना हुनेछ, कष्ट हुनेछ, गाह्रो हुनेछ, त्यो अब सुरु हुन लागेको छ। किन सुरु हुन लागेको छ भने उनीहरूले आफूलाई क्रुसमा झुन्डिएको, कुटेको, थुकेको देख्नुपर्ने छ नि त। त्यो देख्नु पर्दाखेरि कति पीडा हुन्छ, कति शोक हुन्छ, कति कष्ट हुन्छ। हो, त्यो कस्तो कस्तो खालको कष्ट हुन्छ, सुत्केरी व्यथाको भन्दा कडा कष्ट हुन्छ प्रियजनहरू, त्यस्तो कष्ट हुनेछ। तर अलि बेरपछि तिमीहरू फेरि हाँस्न थाल्नेछौ, रमाउन थाल्नेछौ, आनन्द हुनेछ। यही भनेको त्यो पुनरुत्थानपछि हुनेछ भनेको प्रियजनहरू। यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु, तिमीहरूको हृदय आनन्दित हुनेछ अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोज्ने छैन। प्रियजनहरू, यो कुरा भन्दै गर्दा प्रभु येशूले के सिकाउँदै हुनुहुन्छ कि सन्तान जन्माउने पीडालाई, पीडा, महिलाहरूको पीडा कस्तो हुन्छ भनेर देखाउँदै हुनुहुन्छ। तर उनको आनन्दले बच्चा पाइसकेपछि उनको आनन्दले गर्दा त्यो दुःख बिर्सिएको कुराहरू हामी पाउँदछौँ। यहाँ प्रियजनहरू, लाइपे भन्ने एउटा ग्रिकको भाषा छ जसले दुःख भन्छ। दुःखले के गर्छ त भन्दा गहिरो पीडालाई जनाउँछ, एकदमै गहिरो पीडालाई जनाउँछ। जबकि चारा भन्ने एउटा शब्द छ जसले आनन्दलाई जनाउँछ प्रियजनहरू। यहाँनिर अनुग्रहमा आधारित चाहिँ आनन्द आउँछ प्रियजनहरू, त्यो हर्षको समय हो। र यो रूपान्तरण मनोवैज्ञानिक होइन, धर्मशास्त्रीय हो। के हो त भन्दाखेरि पहिला पीडा हुन्छ, पीडालाई शान्तिमा परिणत हुन्छ, पीडालाई आनन्दमा परिणत हुँदछ प्रियजनहरू। यशैया 66 को 7:14 के भनिएको छ, सियोनले प्रसव वेदना हुनुभन्दा अगाडि नै सन्तान जन्माउँछ र आनन्द नदी चाहिँ बग्छ। यसको मतलब के हो त प्रियजनहरू भनेदेखि जुनसुकै मानिसलाई पीडा त हुन्छ, तर उसले अब आउने आनन्दको आशामा त्यो पीडालाई वास्तै गर्दैन, वास्तै गर्दैन। उदाहरणको लागि तपाईँलाई म बताउन चाहन्छु कि उदाहरणको लागि एकजना के भन्छ गाउँ क्षेत्रमा एकजना पास्टर हुनुहुन्छ अनि उहाँको चर्च चाहिँ के भएको छ भने बाढीले बगाइदियो, सबै बाढीले बगाइयो, खतमै पार्यो। एउटा सानो चर्च थियो, बाढीले सबै बगाइदियो, सब रुवाबासी भयो, सब अब केही छैन, पुलपिट गिटार केही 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 छैन, मान्छे पनि चिलबिल भए, भागारे भाग भयो, कोही छैन अब त्यहाँ प्रियजनहरू। तर उनलाई कति पीडा भयो, कति रुवाबासी भयो, कति वेदना भयो, तर उनले प्रार्थना गर्दा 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 गरे प्रियजनहरू। तर एक दिन यस्तो समय आयो कि परमेश्वरले यस्तो आशिषका ढोका खोलिदिनु भयो, त्यहाँ त त्यो पहिलाको मण्डली भन्दाखेरि पनि अझ राम्रो मण्डली तयार भयो र चाहिँ के भने मानिसहरू पनि एकदम धेरै आउन थाले, मजासँगले परमेश्वरको सेवा हुन थाल्यो। अनि त्यसले गर्दा के भयो पास्टरलाई त भन्दा पहिलाको मण्डलीको पहिलाको जुन बाढीले बगाएको जुन कष्ट दुःख पीर छ नि त्यो सबै बिर्सिदियो, अब छैन, अब सिक्थ्यो, त्यो त एउटा सपना जस्तो मात्रै भयो। त्यस्तै प्रियजनहरू हामीलाई कष्ट हुन्छ, त कष्ट किन हुँदैछ त भन्दाखेरि अझ बढी आनन्द महसुस गर्नको लागि। प्रियजन, कार्ल बार्थ भन्ने मानिसले के भनेका छन्? पुनरुत्थान मृत्युको उल्टो होइन, तर यसको पराजय हो। हामी मृत्यु हुन्छ होइन, हामी मर्छौँ होइन, त्यो कष्ट होइन, हामी बिरामी हुन्छौँ होइन, यो कष्ट होइन, तर कष्ट हो, कष्ट हो। तर चाहिँ किन कष्ट होइन भन्दैछु त म? किनभने प्रियजन, म अहिले बिरामी छु, अया अया भन्छु, म मरिहाल्छु, तर म खुसी नै छु। किन खुसी छु भने अब मेरो मृत्युपछि मेरो आत्माले स्वर्ग पाउनेछ, त्यहाँ आनन्द हुनेछ। त्यो आनन्द सम्झेर प्रियजन, त्यो आनन्द सम्झेर अहिलेको दुःख केही पनि होइन। तपाईँले हेर्नुहोस्, हिजो अस्ति जेनजीले काठमाडौँमा नेपाल अधिराज्यभरि जुन प्रकारको चाहिँ के भने जुन प्रकारको आन्दोलन गरे, त्यो आन्दोलनमा उनीहरू मर्छु भनेर गएका हुन् त? होइनन् नि। गोली खान्छु भनेर गएका हुन् त? होइनन् नि प्रियजन। तर गोली अघिल्लो दिन 19 जनालाई गोली लाग्यो, पछिल्लो दिन सबै भागारे भाग गर्नु पर्थ्यो नि त। किन भागेनन्? किनभनेदेखि यो कष्ट म पनि सहन्छु ताकि भविष्यमा नेपाल उज्यालो होस्। भविष्यको आशामा, भविष्यको आनन्दमा, भविष्यको रमाहटमा अहिले म कष्ट सहन तयार छु, रेडी छु।
प्रियजन, त्यस्तै गरिकन खेतमा काम गर्ने मान्छेले पनि के गर्छ त भन्दा दुःख गरेर काम गर्छ र भविष्यमा त्यहाँबाट उत्पादन आउँछ भनेर। प्रियजनहरू, कष्ट त हुन्छ, तर के को लागि कष्ट गर्छ, के को लागि कष्ट गर्छ त भन्दा भविष्यमा उत्पादन आउँछ। त्यस्तै प्रभु येशूले यहाँ के सिकाउनु भएको छ त भन्दाखेरि प्रियजनहरू, दुःखबाट अटल आनन्दतर्फ जानलाई सकिन्छ। दुःखबाट अटल आनन्दतर्फ जान सकिन्छ। रोमी 8:18 के भन्छ? वर्तमान समयको दुःख भविष्यमा प्रकट हुने के भन्छ महिमासँग तुलना गर्न सकिँदैन। अर्थात् रोमीले के भनेको त प्रियजनहरू, रोमीको 8:18 भनेको वर्तमान समयको दुःख, अहिले तपाईँलाई कति दुःख छ, कति कष्ट छ, कति गाह्रो छ, त्यो गाह्रो चाहिँ के भनेदेखि किन भइराखेको छ भने त्यसलाई हामीले केमा हामी कल्पना, केमा हामीले चाहिँ तुलना गर्न सक्दैनौँ भने अब भविष्यमा आउने सुख आनन्दसँग यसलाई तुलना गर्न सकिँदैन। यो दुःख त भए होस्, अयुबले भनेको जस्तो यो दुःख भए त होस्, तर भविष्यमा मेरो सुख छ। भविष्यको सुख प्राप्त गर्नको लागि अहिलेको दुःख केही दुःख होइन। त्यस्तै प्रियजनहरू, हामीहरूले चाहिँ के भने क्षणिक खुसीको लागि होइन, तर परमेश्वरको विजयमा आधारित अन्तिम आनन्द हामी पाउँदछौँ, किनभने त्यो अन्तिम आनन्द भनेको परमेश्वरसँगको हो। त्यसैले गर्दा प्रियजनहरू, हामी के गर्नुपर्ने रहेछ त भन्दाखेरि दुःखबाट अटल आनन्दतर्फ हामीलाई परमेश्वरले लाँदै हुनुहुन्छ। आज तपाईँले पाउनुभएको कष्ट, आज तपाईँले पाउनुभएको दुःख, शास्ति, पीडा, टेन्सन, यी सबै कुराहरूबाट के भएको छ त भन्दा तपाईँलाई त्यो पीडा सहँदै हुनुहुन्छ। किन सहँदैछु त म यो सबै पीडा? किनभने यो पीडा सहिसकेपछि अलि बेरपछि म आनन्दमा मलाई परमेश्वरले लानुहुन्छ। त्यो आनन्द प्राप्ति गर्नको लागि यति मिहिनेत त गर्नु पर्यो नि। त्यो आनन्द प्राप्त गर्नको लागि, त्यति ठुलो आनन्द प्राप्त गर्नको लागि यति थोरै दुःख त पाउनु पर्यो नि, कष्ट त भोग्नु पर्यो नि, पीडा त सहनु पर्यो नि। त्यसपछि आनन्द के हो भन्ने कुरा थाहा हुन्छ। आमेन। त्यसले गर्दाखेरि अहिलेको पीडा केही पीडा होइन, जुन पीडा भोगेको मानिसले पछि गएर आनन्दै आनन्दमा डुब्न पाउँदछ। तर अहिले आनन्दै आनन्दमा डुबेको मान्छे पछि गएर पीडै पीडामा हुन सक्छ प्रियजनहरू। अर्थात् जसले आज संसारमा आफ्नो तरिकाले हिँड्छ, जसले चाहिँ के भनेदेखि आफ्नो तरिकाले काम गर्छ, सांसारिक हुन्छ, आनन्दित हुन्छ, तर पछि गएर पीडा हुन्छ। आज हामी सङ्गतिमा बस्छौँ, मानिसहरूको निन्दा सहन्छौँ, खेदो सहन्छौँ, अनि यी सबै आरोपहरू सहन्छौँ। यी सबै सहँदै गर्दाखेरि हामीलाई कष्ट हुन्छ, दुःख हुन्छ। हामी दुःखसँग परमेश्वरको वचन पनि अध्ययन गर्छौँ, दुःखसँग परमेश्वरको सङ्गतिमा पनि हामी लागिराखेका हुन्छौँ। यो अहिले कष्ट छ, यो अहिले दुःख छ, तर यसले तपाईँलाई कहाँ पुर्याउँछ? आनन्दमा पुर्याउँछ प्रियजनहरू। त्यो ठुलो आनन्द प्राप्ति गर्नको लागि यो सानो कष्ट सहनलाई हामी तयार छौँ भनेर चाहिँ हामी भन्दछौँ प्रियजनहरू। प्रभु येशूले पनि चेलाहरूलाई त्यही भन्नुभएको छ, ठुलो आनन्द सहनको लागि, देख्नको लागि, आनन्दित हुनको लागि सानो कष्ट सहनु। तर सानो कष्ट पनि सानो त होइन, ठुलो नै हो। तर त्यो जति ठुलो कष्ट छ त्योभन्दा ठुलो आनन्द तिमीले प्राप्त गर्नेछौ। त्यसकारण प्रियजनहरू, हामी कष्ट सहन खुसी हुनुपर्दछ। चौथो पोइन्ट, अब चौथो पोइन्टले के भन्दछ त भन्दा प्रियजनहरू, प्रार्थनाको प्रतिज्ञा। प्रार्थनाको प्रतिज्ञा प्रियजनहरू, यूहन्ना 16:23-24 के भन्दछ हामी हेर्नेछौँ। यूहन्नाको 16:23-24 प्रभु येशूले घोषणा गर्नुभएको छ। के घोषणा गर्नुभएको छ? 23 मा भन्नुभएको छ, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। 24 मा भनिएको छ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पुरा होस्। प्रियजनहरू, यहाँ परमेश्वरले के भन्नुभएको छ? तिमीहरूको प्रार्थनाको उत्तर दिइनेछ। यहाँ भनिएको छ, तिमीहरूले अहिलेसम्म मसँग केही पनि मागेका छैनौ, अब त्यो दिन आउनेछ, माग्ने दिन आउनेछ, तिमीहरूले माग्नेछौ अनि पिताले दिनुहुनेछ। तिमीहरूले मेरो नाममा माग्नेछौ, पिताले दिनुहुनेछ। प्रार्थनाको घोषणा, प्रार्थनाको उत्तरको प्रतिज्ञा यहाँ प्रभु येशूले गर्नुभएको छ। प्रियजनहरू, जब हामी कष्टमा छौँ, किन कष्टमा छौँ? जब कोही पनि मान्छे कष्टमा छैन भने उसले के गर्दैन? प्रार्थना नै गर्दैन। जब कोही मान्छे कष्टमा छैन भने के गर्दैन? सङ्गतिमा नै आउँदैन। जब कोही मान्छे कष्टमा छैन के गर्दैन? परमेश्वरलाई नै खोज्दैन। त्यसकारण अलिकति भए पनि कष्ट चाहियो, अलिकति भए पनि कष्ट चाहियो ताकि उसले कष्टमा अन्त सबैतिर नभ्याएर प्रभु येशूमा अन्तमा आउन सकोस् र प्रभु येशूले उसलाई त्यो आनन्द दिन सक्नुभएको होस्। अस्ति मैले एउटा कुरा गरेको थिएँ एकजना सिस्टरको बारेमा, मैले उहाँलाई भनेको थिएँ, प्रियजनहरू भनेको थिएँ, तपाईँले उता जानुहोस्, उहाँ चाहिँ बुद्धिस्ट हो, उता जानुहोस्, उता जानुहोस्, सबैतिर घुमेर जानुहोस्, सबै मन्दिरहरूतिर जानुहोस्, सबैतिर तपाईँलाई म यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्दिनँ, तपाईँलाई सुसमाचार सुनिसक्नु भएको छ, तपाईँलाई म यो सल्लाह दिन्छु, सबैतिर घुम्नुहोस्, सबतिर घुम्नुहोस्, लास्टमा तपाईँ आउने ठोकिने यही नै हो। अनि त्यसपछि उहाँ चाहिँ नेपालमा भएका जति पनि मन्दिरहरू छन् नि, मन्दिर अनि गुम्बा यस्ताहरू छन् नि, सबै ठाउँमा पुगिसक्नुभयो। सबै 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 ठाउँमा पुगिसकेर अब अहिले चाहिँ लास्टमा क्रिस्चियनसँग ठोकिन थालेछ अब। अनि क्रिस्चियनतिर अब चाहिँ के त के हो त यो भनेर। अनि त्यसपछि एकजना मान्छे बुद्धिस्ट भयो भने क्रिस्चियन हुन पनि सक्ने रहेछ, एकजना हिन्दू हो भने क्रिस्चियन हुन सक्ने रहेछ, सम्भावना रहेछ, तर एकजना राम्रो क्रिस्चियन हो भने फर्केर जाने सम्भावना रहेनछ। के हो यस्तो, के छ हो त्यहाँ रहस्य? अब उसलाई त्यो किसिमको अब भान भएको छ प्रियजनहरू। त्यसले गर्दा अन्त्यमा आउने के हो त? अन्त्यमा कुनै पनि बनी बनाऊ धर्ममा कुनै पनि प्रकारको के छैन त भन्दा शान्ति र आनन्द छैन प्रियजन, छँदै छैन, छँदै छैन। मेरा दाईहरूले पनि पहिला भन्नुहुन्थ्यो, अहिले नभेटेको धेरै भयो, भन्नुहुन्थ्यो त हिँडेको मार्ग त एकदम राम्रो छ हौ भनेर भन्नुहुन्थ्यो। अनि कस्तो आनन्द, कस्तो आनन्द, त्यही मार्ग राम्रो छ भनेर चाहिँ भन्दै थिए प्रियजनहरू। तर उनीहरू हिँड्न सकिराखेका छैनन्। अनि यो चाहिँ यहाँ कमाइ भइरहेछ, कसरी हिँड्नु नि? अनि तर चाहिँ त्यहाँ चाहिँ राम्रो रहेछ भनेर उनीहरूले भन्दैछन्। किन राम्रो रहेछ भन्दैछन् त भन्दाखेरि जति पनि क्रिस्चियनहरू छन्, ती क्रिस्चियन जति पनि समर्पित क्रिस्चियनहरू म देख्छु, ती क्रिस्चियनहरू चाहिँ एकदमै के भने बोलीमा फरक, चालीमा फरक, सबै कुरामा फरक, एकदम असल। हिजो अस्ति जाँड खाएर चाहिँ के भनेदेखि नालीमा सुत्ने मान्छे अहिले असल, कति असल हामी जाको तैँ भनेपछि त्यहाँ के छ हो शक्ति? त्यहाँ शक्ति त छ, तर हामी आउन सकेका छैनौँ। उनीहरूलाई थाहा भइसकेको छ क्रिस्चियनिटीमा एकदम शक्तिशाली छ, शक्तिशाली एउटा के भने रहस्य छ भन्ने कुरा उनीहरूलाई थाहा भइसकेको छ, तर आउन सक्दैनन्। तर प्रियजनहरू, उनीहरूले त्यहाँ जति कष्ट सहिराखेका छन् पछि ठोकिन यहीँ आइपुग्दछन् प्रियजनहरू। अनि त्यो ठोकिन आइसकेपछि उनीहरूलाई शान्ति र आनन्द हुन्छ अनि थाहा पाउनेछन्, ओहो यहाँ यस्तो आनन्द रहेछ, रहस्य रहेछ भनेर। प्रियजनहरू, त्यस्तै गरिकन यहाँ प्रभु येशूले के भन्दै हुनुभएको छ भने तिमीहरू माग। कस्तोले माग? तिमीहरूले माग। को तिमीहरू माग? चेलाहरूलाई भन्दै हुनुहुन्छ। को ती चेलाहरू? प्रभु येशूमा समर्पित व्यक्तिहरू। को ती समर्पित व्यक्तिहरू? प्रभु येशूलाई खोज्ने व्यक्तिहरू। को हुन् ती खोज्ने व्यक्तिहरू? 24 घण्टा प्रभु येशूसँग चाहिँ के भनेदेखि बसा उठा गर्ने हिँड्ने व्यक्तिहरू हुन् 24 घण्टा। प्रियजनहरू, उनीहरू सधैँ जहाँ पनि सँगसँगै बस्ने मानिसहरू हुन् प्रभु येशूसँग। त्यसै गरी आज हामी पनि प्रभु येशूसँग सँगसँगै हिँड्ने मानिस, 24 घण्टा रहने मानिस विश्वास नभइकन हिँड्छ अनि एउटा आशा प्रभु येशूले के दिनुभएको छ र? आशा। तर चाहिँ आशा दिनुभएको छ अनन्तको। त्यो अनन्तको आशाको स्वाद नपाएको भए मान्छे हिँड्छ? अनि त्यस्ता चेलाहरू जो आज हामी पनि प्रभु येशूको वचन, प्रभु येशूको वचनमा 24 घण्टा भइरहने, भिजिरहने, सोचिरहने, विचार गरिरहने। प्रभु येशूले त्यही भजन सङ्ग्रह 1 भन्नुभएको छैन, परमेश्वरको वचनमा दिन रात मनन गर्ने व्यक्ति धन्यको हो। दिन रात मनन गर्ने व्यक्ति धन्यको हो। त्यसको मतलब के हो त भन्दा परमेश्वरसँग 24 घण्टा रहनु भनेको कारण त्यही हो। दिन रात रहनु, दिन रात मेरो वचन याद गर, दिन रात मेरो वचनमा सोच, मेरो वचनलाई शिरमा राख, मेरो वचन अनुसार गर, तिमीहरूको सबै कुरा मिल्नेछ। प्रियजन, त्यो दिनमा चाहिँ के भनेदेखि तिमीहरू त्यस्ता व्यक्तिले माग पाउनेछौ, त्यस्तो व्यक्तिले माग्दा पाउनेछ भनेर त्यहाँ भनिएको छ प्रियजनहरू। यहाँनिर तिमीहरूलाई आनन्दपूर्ण हुनेछ भनेर भनिएको छ प्रियजनहरू। माग्नु भनेको निवेदन गर्नु होइन, माग्नु भनेको निवेदन गर्नु हो, तर पनि त्योभन्दा पछाडि के हो त भन्दा माग्नु भनेको आत्मविश्वास सहितको भरोसा जनाउनु हो। माग्नु, प्रभु येशूसँग माग्नु भनेको के हो? जस्ट माग्नु होइन। आज हामी प्रभु येशूलाई प्रार्थनामा जस्ट प्रार्थना मात्रै गर्छौँ त्यो होइन। माग्नु पर्छ, माग्नुहोस्, तर आत्मविश्वासका साथ माग्नुहोस्, भरोसाका साथ माग्नुहोस्। मागे भने दिनुहुन्छ प्रभुले भनेर माग्नुहोस्। मेरो हात कहिले खाली हुँदैन भनेर माग्नुहोस्। तपाईँको रोग बिरामी निको पार्नुहुन्छ भनेर माग्नुहोस्। होला निको नहोला, निको नहोला, तर पनि भन्नुहोस् तपाईँले निको भयो भनेर मान्नुहोस्। किन मान्नुहोस् त भनेदेखि अनि निको नभए पनि निको भयो, अहिले नभए पनि भोलि हुन्छ, प्रभुले मलाई निको पार्नुहुन्छ, प्रभुको समयमा निको हुन्छै हुन्छ भनेर तपाईँले भन्नुहोस् र माग्नुहोस्। यसको मतलब के हो त? त्यसो भन्नुको मतलब के हो त भन्दा शङ्का नगरिकन माग भनेको के।
शङ्का नगरिकन माग भनेको प्रियजनहरू। परमेश्वरसँग मैले मागे, उहाँले दिनुहुन्छ, पक्का दिनुहुन्छ, फरक पर्दैन कुन तरिकाले दिनुहुन्छ, कहिले दिनुहुन्छ, उहाँलाई थाहा छ, दिनुहुन्छ, मेरो हात खाली जाँदैन भनेर चाहिँ माग्नुहोस्। तर शङ्का गरेर माग्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि आइपुग्दैन भनेको प्रियजनहरू। प्रभु येशू मार्फत विश्वासीहरूले पिता परमेश्वरमा पहुँच, प्रत्यक्ष पहुँच बनाउन सक्छन् भनेर दिएको कुराहरू हो प्रियजनहरू। हामी जब प्रभु येशूको नाउँमा भनेर भन्दछौँ भने हाम्रो कनेक्सन सिधै पिता परमेश्वरसँग भएको हुन्छ। तपाईँ याद गर्नुहोस्, यो कुरा तपाईँले महसुस गर्नुहोस्। यो रहस्यको कुरा के हो भने प्रभु येशूको नाउँमा प्रार्थना गर्नु भनेको मतलब के हो? प्रभु येशूको नाउँमा आराधना गर्नु भनेको मतलब के हो? हिजो बेलुका मैले भनेको थिएँ नि, परमेश्वरको त्यहाँ स्वर्गमा सिंहासन छ, सिंहासनको वरिपरि 24 एल्डरहरू छन्, अनि त्यसपछि 4 आत्मिक प्राणीहरू पनि छन्। त्यहाँबाट उनीहरूले के गर्छन्? प्रत्यक्ष परमेश्वरको अगाडि प्रत्यक्ष रूपमा आराधना गरिराखेका हुन्छन्, अगाडि नै बसेर। हामी चाहिँ कसरी जाने नि अगाडि? परमेश्वरको अगाडि हामी पृथ्वीमा भएको कारणले कसरी जान सक्छौँ त? सक्दैनौँ नि। तर होइन, हामी सक्छौँ प्रियजन। र कसरी सक्छौँ त भन्दा परमेश्वरको महिमामय आकाशमा भजन सङ्ग्रहले भन्छ आराधना गर। कसरी? येशूको नाममा। जब हामी येशूको नाममा गर्छौँ, सिधा हामी त्यो चार आत्मिक प्राणी स्वर्गदूतहरूको सँगसँगै जस्तै गरेर हामी परमेश्वर पिताको आम्ने सामने भएका हुन्छौँ। किनभने येशूको नाम भनेको के हो? ढोका हो। त्यो ढोकाबाट खुल्छ। येशूको नाम भनेको बाटो हो, मार्ग हो, त्यहाँबाट हामी पुग्छौँ प्रियजन। आत्मा हाम्रो त्यहाँ पुग्छ। जब हामी विश्वास गर्छौँ, शङ्का नगरिकन येशूको नाममा हामी माग्छौँ भने सिधै परमेश्वर पितासँग मागेको जस्तै हो, अगाडि नै गएर बिन्ती गरेको जस्तै हो। अनि येशूको नाममा आराधना गर्छौँ भने सिधै गएर चाहिँ के भनेदेखि परमेश्वर पिताको अगाडि भनेको जस्तै हो प्रियजनहरू। त्यस कारणले हामीलाई येशूको नाम यस्तो दिएको छ। त्यो येशूको नाम चाहिँ किन दिएको छ त भन्दा स्वर्गमा पुग्ने बाटोको लागि दिएको छ। अहिले पनि तपाईँ र म येशूको नाउँमा वचन बोलिराखेको छु भने परमेश्वर पिताको अगाडि म छु, परमेश्वर पिताले मलाई हेरिरहनु भएको छ, अर्थात् प्रभु येशूले हेरिरहनु भएको छ। प्रियजनहरू, तपाईँ हामी आराधना गर्छौँ, परमेश्वरले हामीलाई हेरिरहनु भएको छ, अर्थात् हामी परमेश्वरको नजिक भएका हुन्छौँ, किनभने हामी येशूको साथमा, येशूको नाममा गरिराखेका हुन्छौँ प्रियजनहरू। त्यसैले यो के हो त भन्दाखेरि प्रियजनहरू, येशूको नाउँमा जसरी प्रभु येशूले भन्नुभएको छ प्रार्थना गर, तिमीहरूले माग दिइनेछ भन्नुको मतलब उहाँको नाउँमा माग्नेलाई परमेश्वर पिताको अगाडि नै गएर मागेको जस्तै हो प्रियजनहरू। त्यो चाहिँ के भने आत्मविश्वासको भरोसा चाहिन्छ त्यसको लागि, र चाहिँ महिमा मार्फत के भन्छ मसीह येशू प्रभु मार्फत विश्वासीहरूले पिता परमेश्वरमा माग्नु भनेको उहाँसँग प्रत्यक्ष पहुँच हो, प्रत्यक्ष पुगाई हो, प्रत्यक्ष भेटघाट हो। हिब्रू 4:16 भन्दछ अनुग्रहको सिंहासनमा आत्मविश्वासका साथ पुग। हेर्नुहोस् है, अनुग्रहको सिंहासनमा आत्मविश्वासका साथ पुग। कहाँ छ त्यो अनुग्रहको सिंहासन? स्वर्गमा छ प्रियजनहरू। त्यो स्वर्गमा आत्मविश्वासका साथ तपाईँ पुग्नुहोस्, शङ्का गरेर होइन। शङ्का गर्ने मानिस त्यहाँ पुग्न सक्दैन, अर्थकै बाटोबाट जाने मान्छे त्यहाँ पुग्न सक्दैन। शङ्का नगर्नुहोस्, येशूको मार्गबाट जानुहोस्। अनि त्यही भएर हिब्रूको 4:16 भन्छ अनुग्रहको सिंहासनमा आत्मविश्वासको साथ पुग भनेर भनिएको छ। आज हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ, त्यो शक्ति दिनुभएको छ, त्यो चाहिँ के भने समय दिनुभएको छ कि हामी येशूको नाम प्रयोग गर्ने बित्तिकै हामी परमेश्वर पिताको अगाडि पुग्नेछौँ। प्रियजनहरू, यो ठुलो परिवर्तन हो। यो मध्यस्थ प्रार्थनाबाट ठुलो परिवर्तन हुन्छ। प्रभु येशूले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, प्रभु येशू हाम्रो पक्षमा हुनुहुन्छ भने प्रभु येशूले हामीलाई मेरो बाटो भएर लैजा भन्नुहुन्छ। प्रभु येशूले यसको अर्थ के हो भने हामीलाई हाम्रो हात समातेर परमेश्वर पिताको अगाडि लानुहुन्छ, सम्बन्ध जोड्नुहुन्छ, अनि त्यसपछि के गरेर हाम्रो प्रार्थना परमेश्वर पिताको अगाडि पुग्छ प्रियजनहरू। हो, यही भनेको मेरो नाममा माग, मसीहको नाममा माग, येशूको नाममा माग भनेर चाहिँ भनिएको कुराहरू यही हो प्रियजन। तपाईँ हामी येशूको नाममा, येशूको नाममा भन्छौँ नि, हो त्यो येशूको नाममा चाहिँ आत्मविश्वासका साथ माग, के शङ्का नगरिकन माग, सम्बन्ध स्थापना गर्नको लागि माग। त्यो प्रभु येशूको जुन मार्ग छ, नाम रूपी मार्ग छ, त्यो नाम रूपी मार्गलाई शङ्का नगरिकन माग, तिमी परमेश्वर पिताको अगाडि पुगिहालेका हुन्छौ भनेर भनिएको छ।
क्याल्भिनले के सिकाउँदछन् भनेदेखि येशूको नाममा प्रार्थना गर्नु भनेको हाम्रो इच्छा उहाँको इच्छासँग मिलाउनु हो, हाम्रो इच्छा उहाँको इच्छासँग मिलाउनु हो। प्रियजन, हामीले माग्नु भनेको के हो त भन्दाखेरि हाम्रो के इच्छा छ, उहाँको इच्छा के छ, हाम्रो इच्छा के छ, मेरो इच्छा यो छ त्यो छ, त्यो केही पनि नहोस् प्रभु, तर तपाईँको इच्छा जे छ मेरो इच्छा पनि त्यही होस्, तपाईँको इच्छा विपरीत म इच्छा गर्दिनँ प्रभु भनेर भन्नु चाहिँ माग्नु हो प्रियजनहरू। कि परमेश्वरलाई चाहिए, परमेश्वरले दिनुहुन्छ भन्दैमा जे पाए त्यही मागेर पाउँछ? पाउँदैन। उहाँको इच्छा, उहाँ कस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँको इच्छा बुझेर माग। तपाईँको आफ्नो बुवासँग कुनै चिज चाहियो माग्दाखेरि, तपाईँलाई केही चाहियो भनौँ न, एउटा अब मोटरसाइकलै चाहियो भनौँ, मोटरसाइकल तपाईँको बुवासँग किनिदिनु भन्नु पर्यो भने तपाईँले यसो बुवाको अनुहार हेर्नुहुन्छ होइन, अनुहार हेर्नुहुन्छ, बुवाको अनुहार चाहिँ अलिक गडबड परेको छ भने प्रस्ताव ल्याउनुहुन्न, माग्नुहुन्न। तपाईँको बुवामा चाहिँ अब अलिकति इन्कम पनि आएको छ, बुवा खुसी हुनुभएको छ ल भनेर भन्दै हुनुहुन्छ, एकदम इच्छा एकदम चाहिँ प्रफुल्लमा छ भने तपाईँ के भन्नुहुन्छ, बुवा एउटा कुरा भन्नु, आज यस्तो खुसीको दिन एउटा कुरा भन्नु भन्दाखेरि भन्न, अनि दिनुहुन्छ होइन, भन्न दिइहाल्छु नि। अनि मोटरसाइकल एउटा चाहिएको थियो, ए ल ल दिन्छु ल। अब इच्छा, बाउको इच्छा कस्तो थियो? दिने खालको थियो। बाउको इच्छा कस्तो थियो? खुसी थियो। बाउको इच्छा कस्तो थियो? छोरालाई मोटरसाइकल किनिदिनु पर्छ भन्ने योजना थियो। प्रियजना, त्यो परमेश्वरको के भन्छ, बाउको योजना अनुसार छोराले प्रस्ताव गरेपछि बुवाले के गरे थाहा छ? ल ल मैले पनि त्यही सोचिरहेको थिएँ, मेरो मनकै कुरा भन्दैस् तैँले, ल कहिले जाने, ल भोलि के पर्सि के आजै भनेर गएर मोटरसाइकल किनिदिइहाल्छ प्रियजना। तर बाउको इच्छा छैन, बाउको इच्छा छैन, योजना छैन, चामल किन्नमा धौधौ छ, त्यो यो चाहिँ मोटरसाइकल किन्नमा योजनै छैन भनेदेखि प्रियजनहरू के त भन्दा मान्छ? मान्दैन, दिन्छ? दिँदैन। त्यस्तै प्रियजनहरू, परमेश्वरसँग सबै कुरा छ, तर परमेश्वरको योजना तपाईँको जीवनमा के छ, तपाईँको जीवनमा परमेश्वरले के इच्छा गर्नुभएको छ, त्यो इच्छा अनुसार प्रार्थना गर्नु भनेको। यहाँ चाहिँ क्याल्भिनले के सिकाएका छन् भनेदेखि प्रभु येशूको नाममा माग्नु भनेको उहाँको इच्छासँग मिलाउनु हो आफ्नो इच्छा, उहाँको इच्छासँग आफ्नो इच्छा मिलाउनु हो, यानि कि उहाँले इच्छा गरे अनुसारको माग्नु हो, यानि कि उहाँको योजना अनुसार हामीले माग्नु हो। प्रियजनहरू, केवल उत्तर मात्रै प्राप्त हुँदैन, तपाईँले त्यो सामग्री नै प्राप्त गर्नुहुनेछ भनेर भनिएको छ, जसले गर्दा तपाईँलाई पुरा आनन्द मिल्नेछ, पुरै आनन्द मिल्नेछ। भजन सङ्ग्रह 16:11 पनि भन्दछ, तपाईँको उपस्थितिमा पूर्ण आनन्द छ भनेर भनिएको छ। यसको मतलब के हो त? परमेश्वरको उपस्थितिमा पूरा आनन्द हुन्छ, त्यहाँ कुनै टेन्सन हुँदैन प्रियजनहरू। त्यसैले हामीले सबैभन्दा ठुलो कुरो माग्नुपर्ने कुराहरू के रहेछ? न त साइकल, न त मोटरसाइकल, तर परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थिति जहाँ छ प्रियजन, त्यही भएर प्रभु येशूले सिकाउनु भएको छ, हे हाम्रा पिता स्वर्गमा रहनुहुने, स्वर्गको जस्तो राज्य छ पृथ्वीमा त्यस्तै आओस्। किन सिकाउनु भएको छ? किनभने परमेश्वरसँग हामी हुन्छौँ भने हामीलाई कुनै पनि किसिमको पीडा हुँदैन, कुनै पनि किसिमको अभाव हुँदैन, तर सबै कुरामा हामीलाई आनन्द हुन्छ, त्यो आनन्द पनि पुरा हुनेछ प्रियजन। यो लेनदेनको कुरा होइन, प्रार्थना भनेको लेनदेनको कुरा होइन, यो रूपान्तरणको कुरा हो। तपाईँले जति प्रार्थना गर्नुहुन्छ परमेश्वरले दिनुहुन्न, प्रार्थना गर्नुहुन्छ दिनुहुन्न, यसको मतलब लास्टमा दिनुहुन्छ, किनभने तपाईँलाई प्रार्थना गर्दा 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 तपाईँको मन परिवर्तन भएको परमेश्वर पहिला चाहनुहुन्छ प्रियजनहरू। त्यसकारण आज हामीलाई परमेश्वरले सिकाउनु भएको के छ त भन्दाखेरि तपाईँ चाहिँ कुन देशमा हुनुहुन्छ, जस्तो अमेरिकामा दाई हुनुहुन्छ, मोहन दाई हुनुहुन्छ, त्यहाँबाट प्रार्थना गर्दा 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 नेपालमा चाहिँ यो होस् त्यो होस् भनेर प्रार्थना गर्दा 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 के हुन्छ, नेपालमा त्यो कुरा हुन सुरु गर्छ, हुन सुरु गर्छ प्रियजन। त्यसले गर्दा परमेश्वरको इच्छा के छ? नेपालमा धेरै चर्चहरू पर्नुन्, नेपालका धेरै चर्चहरूका मानिसहरू परिपक्व हुन्, सबैजना चाहिँ के भन्दै अगुवा हुन्, सबैजनाले परमेश्वरको वचन राम्रोसँग सिकाउन सकुन्, सिक्न सकुन्, बुझ्न सकुन्, बुझाउन सकुन्, परिपक्व हुन् प्रियजनहरू, खोजी खोजी वचन खोजी खोजीकन सिक्न सकुन्, सिकाउन सकुन् प्रियजनहरू। आज धेरै मानिसहरूले गरिराखेको प्रार्थनाको कारणले गर्दा धेरै परिवर्तनहरू भइराखेको छ प्रियजनहरू। त्यसका परमेश्वरको योजना के छ बुझेर, परमेश्वरको योजना बुझेर परमेश्वरको राज्य विस्तार गर्ने कुरामा हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले दिनुहुन्छ। किनभने यहाँ प्रभु येशूले त्यही भन्नुभएको छ, अहिलेसम्म तिमीहरूले केही मागेनौ, अब तिमीहरूले त्यसपछि माग्नेछौ अनि तिमीहरूलाई सबै कुरा पिताले दिनुहुनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के बुझ्न सक्छौँ त भन्दा प्रियजनहरू, पुनरुत्थानको आशासँग दुःख सहनु, पुनरुत्थानको आशासँग दुःख सहनु। अर्थात् तपाईँ र मेरो यो पृथ्वीमा हुँदा जति दुःख कष्ट हुन्छ नि, त्यो दुःख कष्ट, सबै दुःख कष्ट यो कारणले सहनु कि मेरो एक दिन के हुन्छ भनेदेखि पुनरुत्थान भएर म स्वर्गमा सदा सदाको लागि आनन्दमा पुग्नेछु भन्ने आशा छ। त्यसकारण म दुःख सहन्छु। प्रियजन, यो खण्डले त्यही कुरा गरेको छ। दुःख, अन्यल र आत्मिक मौनता भोगिराखेका विश्वासीहरूलाई शक्ति दिन्छ। शक्तिशाली सन्देश के दिन्छ? यसले के सम्झाउँदछ कि दुःख वास्तविक छ तर अस्थायी छ। दुःख वास्तविक छ, अस्थायी छ। यानि कि दुःख आउँछै आउँछ तर त्यो सधैँको लागि आउँदैन। आनन्द के गरिएको छ? प्रतिज्ञा गरिएको छ। कहाँबाट प्रतिज्ञा गरिएको छ? परमेश्वरबाट प्रतिज्ञा गरिएको छ। यो भावना होइन, आनन्द भनेको परमेश्वरको उपस्थिति हो। जब पुनरुत्थान हुन्छ, तब फल प्राप्त हुन्छ। यानि कि याकुबको 1:2-4 के भन्छ? जब तिमीहरू परीक्षामा पर्छौ त्यसलाई पूर्ण आनन्द मान, किनभने परीक्षाले धैर्य उत्पन्न गर्छ, धैर्यले परिपक्वता ल्याउँछ। आज प्रभु येशूले भन्नुभएको छ, तिमीहरू परिपक्व हौ, तिमीहरू दुःख कष्ट सहु, किनभने यो दुःख कष्ट त्यति ठुलो दुःख कष्ट होइन, तर तिमीहरूको भोलि अनन्त जीवन पाउने चाहिँ बढी आनन्द हो, ठुलो आनन्द हो। त्यस कारणले गर्दा जसरी जेएनजीले काठमाडौँमादेखि नेपालमा सबै ठाउँमा मर्न भनेर पनि जान तयार भए, कतिजनाको खुट्टाहरू भाँचिएको छ। के को लागि भाँचिएको छ? खुट्टा भाँचिए भाँचियोस्, कुटाइ खाए खाइयोस्, गोली लागे लागोस्, जेसुकै होस्, भोलिको ठुलो आनन्द प्राप्ति गर्नको लागि आज म दुःख गर्छु भनेर चाहिँ त्यसरी गएका छन् प्रियजनहरू। त्यसले गर्दा मण्डलीमा पनि यो सन्देश दिन आवश्यक छ। यो सन्देशमा जति मण्डलीमा दुःख पाएका मानिसहरू छन्, यो दुःख त अभ्यास मात्रै हो। त्यो दुःखले गर्दा तिमीलाई आशामा परिणत गर्दछ, आनन्दमा परिणत गर्दछ। त्यो ठुलो आनन्द प्राप्त गर्नको लागि अहिले सानो दुःख भएर जानु राम्रो हुन्छ भनेर आशासँग सहनु, विश्वासका साथ प्रार्थना गर्नु। थोरै समयपछि, थोरै समय अगाडि दुःख पाए तापनि थोरै समयपछि आनन्द सुरु हुन्छ। त्यो आनन्द सदा सदाको लागि रहिरहन्छ। अनि त्यो आनन्दको लागि हामीले कोसिस गर्नुपर्दछ। दुःख सहनलाई खुसी हुनुपर्दछ, राजी हुनुपर्दछ, किनभने त्यो आनन्द अनन्तकालसम्म जाने आनन्द हो। त्यो आनन्द छलपूर्ण आनन्द होइन, त्यो गहिरो पुनरुत्थानको आनन्द हो, अनन्त जीवन पाउने आनन्द हो। त्यसकारण त्यो आनन्द प्राप्त गर्नको लागि अहिले कष्ट गर्नुपर्दछ। कुनै पनि बच्चाले पास गर्न चाहन्छ भने उसले त कष्ट त गर्नै पर्छ, अनि मात्रै ऊ जाँचमा पास भएर नाच्न सक्छ। होइन भनेदेखि कष्ट गरेको छैन पढ्दा भनेदेखि जाँचमा फेल हुन्छ अनि कुनामा बसेर रुनुपर्छ। यदि रुने इच्छा छ भने दुःख गरेर नपढ। यदि हाँस्ने, रमाइलो हुने, यानि कि भविष्य उज्जवल बनाउने इच्छा छ भने कष्टका साथ अध्ययन गर भनेर चाहिँ हामी भन्न सक्छौँ नि। हो, त्यही नै अहिले पीडा छ, त्यो पीडा अलि बेरमा तिमीहरूले पीडा हुनेछ, पीडा सुरु हुनेछ, तर अलि बेरपछि ठुलो आनन्द तिमीहरूमा आउनेछ। प्रियजन, त्यसैले यहाँ तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु कि तपाईँहरूलाई कष्ट छ भने त्यो कष्ट त्योभन्दा ठुलो आनन्द प्राप्त गर्नको लागि तपाईँले त्यो कष्ट पाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज प्रभु हामीलाई कष्ट हुन्छ, अभाव हुन्छ, खाँचो हुन्छ, गाह्रो हुन्छ। यो पृथ्वीमा जिउनलाई, यो संसारमा जिउनलाई कति कष्ट हुन्छ, कति गाह्रो हुन्छ, कति कति किसिमका कुराहरूले हामीलाई आक्रमण गर्दछ। प्रभु, ती कुरा सबै कुराले हामीलाई के गर्छ? पीडा दिइराखेको हुन्छ, चोट दिइराखेको हुन्छ, अभाव दिइराखेको हुन्छ, रुवाइराखेको हुन्छ, चिन्ता दिइराखेको हुन्छ। तर यी सबैद्वारा हामीलाई प्रभु हामी परिपक्व भइराखेका हुन्छौँ, तपाईँ परमेश्वरको नजिकमा आइराखेका हुन्छौँ, किनकि हामी त्यो सहन्छौँ, किनभने त्यसपछिको जीवन अनन्त अनन्तसम्मको आनन्द हुनेछ। त्यो आनन्द तपाईँ परमेश्वरले त्यो आनन्दको ठाउँमा हामीलाई लानुहुनेछ, किनभने आनन्द तपाईँ परमेश्वरले दिने अनुग्रहबाट मात्र प्राप्त गर्दछ। प्रभु, हामीलाई तपाईँ परमेश्वर सबैजनालाई जति कष्टमा सहनु परेको छ, अभावमा छौँ, सबै कुरा यो सहन खुसी खुसी सहँदै पछिको आनन्द, ठुलो आनन्द प्राप्त गर्ने योग्यको हुनलाई हामी सबैलाई तयार गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, युद्धको चपेटामा परेका परिवारहरूसँग, त्यस्तै बिरामी परेर अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.